दर्शकहरू नमस्कार। कार्यक्रम बीजटकमा म मणि लोहनी। संविधान सभाले नयाँ संविधान विधेयक पारित गरेसँगै निजी क्षेत्र उत्साहित भएको छ। नयाँ संविधानको घोषणासँगै लामो समयदेखि अन्यलग्रस्त रहेको राजनीतिले स्थिरता पाउने विश्वास गरिएको छ। नयाँ संविधान जारी भएसँगै निजी क्षेत्रले लगानीको वातावरण हुनुपर्ने र निजी क्षेत्रलाई कुनै पनि बहानामा अंकुश लगाउन नहुने धारणा राखेको छ। संविधानको आगमनसँगै खुसी र उत्साहित बनेको निजी क्षेत्र संविधानमा सजाइएको समाजवाद शब्दले भने केही सशङ्कित बनेको छ। आज हामी बीजटकमा संविधान निर्माणपछि उत्साहित बनेको निजी क्षेत्रको धारणा सुन्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष भवानी राणा। भवानी म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
अब हिजो आज चाहिँ यही अब संविधानको कुरामा हाम्रा कुराहरू सुनिश्चित राख्नको लागि पनि अलि व्यस्त थियौँ र जुन अहिले वर्तमान अवस्था छ नि यो बन्दको, त्यसलाई पनि हामीले कसरी अब यो बन्द सधैँको लागि बन्द गर्ने भन्ने कुरामा चाहिँ सरकारवालाहरूसँग पनि हामीले एक किसिमको वार्ता कुराहरू गरेर यसरी नै हाम्रो एउटा अहिलेको समय भनेको चाहिँ महत्त्वपूर्ण समय नै रहेको छ।
हजुर, अब संविधान पर्सि घोषणा हुँदैछ, कस्तो लागिरहेछ यो संविधान बनेको जुन सुखको समाचार सुनेपछि निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक संस्थामा हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई?
अब निजी क्षेत्रले त धेरै लामो समयदेखि नै आजको दिनलाई कुरेर बसेको हो होइन, संविधान देशमा आउँछ भनेर, र देश एउटा बन्धक अवस्थामा पनि रहेको थियो लामो समयमा, र कहिले संविधान बन्छ, किनभने संविधान भनेको एउटा हाम्रो चाहिँ दस्तावेजै हो जसको हाम्रो भविष्यलाई यसले चाहिँ निर्धारण गरेको हुन्छ। त्यस कारणले चाहिँ निजी क्षेत्र पर्खेर बसेको अवस्थामा थियो र इभन लगानीकर्ताहरू, विदेशी लगानीकर्ताहरू चाहिँ कस्तो किसिमको संविधान आउँछ भनेर पर्ख र हेर भन्ने एउटा अवस्थामा बसेको थियो लगानी गर्नलाई नेपालमा। त्यसले गर्दाखेरि चाहिँ एकदम उत्साहित छ अहिले निजी क्षेत्र।
हजुर, तपाईँले कुरा निकालिहाल्नुभयो विदेशी लगानीको कुरा। जस्तो लामो समयदेखि नेपालमा लगानी गर्न चाहनेहरू थिए, छन्, तर नेपालको राजनीतिक अस्थिरताले गर्दा उनीहरू लगानीको वातावरण बनिरहेको थिएन र उनीहरू लगानी गर्न अलि अप्ठ्यारो मानिरहेको, आत्तिरहेको अवस्था थियो। तपाईँलाई के लाग्छ, संविधानको घोषणासँगै लगत्तै देशमा शान्ति सुव्यवस्था कायम भइहाल्छ र लगानी बढिहाल्छ अथवा केही निश्चित समय पर्खिनुपर्छ, के छ?
अब संविधान आउने बित्तिकै एउटा चाहिँ देशमा चाहिँ राजनीतिक रूपमा एउटा स्थायित्व हुन्छ, एउटा स्थिरता हुन्छ, जसले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिको बाटोमा तर्फ अगाडि बढ्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। तर अवश्य नै संविधान बन्ने क्रममा जुन अहिले कतिपयको चाहिँ आफ्नै किसिमका गुनासाहरू होइन त्यस्ता छन्, तर मलाई लाग्छ त्यसलाई पनि समेटेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। र संविधान आइसकेपछि चाहिँ देशमा शान्ति अवश्य नै हुनुपर्छ र एउटा लगानीको वातावरण, किनभने धेरै लामो समयदेखि जुन एउटा लगानी गर्ने भनेर इभन स्वदेशी व्यवसाय उद्योग वर्गले चाहिँ कुरेर बसेको अवस्था हो। किनभने हामीले पनि लामो समयदेखि धेरै यो राजनीतिक परिवर्तनको, राजनीतिक आन्दोलनका लागि पनि योगदान गरेर आफ्नो व्यवसाय भयो, आफ्नो उद्योगलाई बन्द गरेर पनि एक दिन संविधान आउँछ र त्यो संविधानमा निजी क्षेत्रका कुराहरू स्थापित हुन्छ र लगानी गर्ने वातावरण आउँछ भनेर हामी पर्खेर बसेको अवस्था छ। र अवश्य नै यस पश्चात चाहिँ देशले एउटा चाहिँ नयाँ एउटा मोड लिन्छ र देश चाहिँ एउटा आर्थिक समृद्धितर्फ अगाडि बढ्छ भन्ने चाहिँ विश्वास र आशा पनि लिएका छौँ हामीले।
हजुर, जस्तो अहिलेसम्म चाहिँ राजनीतिक अस्थिरता थियो, अन्यल थियो, त्यस कारणले धेरै अप्ठ्याराहरू सहेर निजी क्षेत्र बसिरहेको थियो। अब त निजी क्षेत्रले गर्ने बेला पनि सुरु भयो, होइन? त्यसो भन्न सक्छौँ।
हो, अवश्य नै निजी क्षेत्रको अब निजी क्षेत्र अब आर्थिक समृद्धिको बेला भयो, निजी क्षेत्र मात्र होइन, मलाई लाग्छ सम्पूर्ण आर्थिक कुरा गरेर चुक्ने कुरै भएन।
र आर्थिक समृद्धिको कुरा गरिरहँदा निजी क्षेत्र त्यसमा चुक्ने कुरै भएन, पछाडि पर्ने कुरै भएन।
इभन राजनीतिक अब एउटा स्थिरता आइसकेपछि, संविधान बनिसकेपछि अब भनेको चाहिँ राजनीतिक तर्फबाट पनि, सरकार तर्फबाट पनि आर्थिक समृद्धिको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। किनभने हामीले चाहिँ भनौँ न विश्वको इतिहास हेर्ने हो भने पनि राजनीतिक परिवर्तनपछि आर्थिक समृद्धि नै हो र के को लागि आर्थिक यो राजनीतिक परिवर्तन भन्दाखेरि समृद्धिको लागि नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अबको समय भनेको चाहिँ एउटा आर्थिक क्रान्ति, आर्थिक समृद्धि र आर्थिक रूपमा चाहिँ देशलाई अगाडि बढाउने नै हो।
जस्तो राज्यले पनि भनिरहेको छ, पटक पटक सरकारहरूले, विभिन्न सरकारहरूले के भनिरहेका छन् भने संविधान निर्माण सँगसँगै हामी आर्थिक क्रान्तिमा लाग्नेछौँ, आर्थिक समृद्धिमा लाग्नेछौँ भनिरहेको छन्। निजी क्षेत्रसँग त्यस्तो केही प्लान अथवा योजनाहरू छन् जसले चाहिँ आर्थिक समृद्धिको लागि सरकारलाई गाइड गर्न सकोस्?
निजी क्षेत्र त सरकारसँग एकदमै क्लोजली काम गरिरहेकै छ र संविधान आउनु अगाडि पनि हामीले चाहिँ निजी क्षेत्रले चाहिँ सधैँ नै बजेटका समयमा होस् या कुनै पनि समयमा होस्, निजी क्षेत्रले चाहिँ सरकारलाई चाहिँ आर्थिक समृद्धि र आर्थिक बाटोको अगाडि बढ्नको लागि हामी सँगै काम गरि पनि रहेको छौँ र हामीले चाहिँ दुई तीनवटा कुराहरू जस्तै एनर्जी सेक्टरमा पनि हामीले, किनभने एउटा एनर्जी भनेको एउटा यस्तो सेक्टर हो जसले गर्दाखेरि चाहिँ उत्पादनलाई पनि बढाउने होइन र एउटा की फ्याक्टर हो। त्यसले गर्दाखेरि सबै राजनीतिक दलहरूलाई चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घमा पनि लिएर आएर चाहिँ एकबद्धता जनाएर प्रायोरिटी रूपमा यसलाई अगाडि बढाउनुपर्छ। मिनिमम इकोनोमिक एजेन्डामा चाहिँ तपाईँहरूको धारणा होला, राजनीतिक विचारमा फरक फरक होला, तर इकोनोमिक एजेन्डामा चाहिँ एउटै हुनुपर्छ भनेर हामीले उहाँहरूलाई सँगै ल्याउने कोसिस पनि गरेको थियौँ र ल्याएका पनि थियौँ। एनर्जी सेक्टर होस्, टुरिज्म सेक्टर होस्, एग्रो सेक्टर, अब भनेको चाहिँ समृद्धिको बाटोतर्फ अगाडि बढ्नुपर्छ र तपाईँहरूको राजनीतिक विचारधारालाई छुट्टै राखेर आर्थिक समृद्धिको लागि चाहिँ एकबद्ध भइदिनुहोस्, एटलिस्ट मिनिमम इकोनोमिक एजेन्डामा चाहिँ तपाईँहरूको एकबद्धता देखाउनुहोस् भन्दा उहाँहरूले आफ्ना धारणाहरू पनि राखिसक्नु भएको अवस्था पनि छ।
भनेपछि तपाईँहरू अब सरकारले गर्ने कामहरूमा अथवा तपाईँहरूले गर्ने काममा सरकार सहभागी हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
विश्वस्त छ र हामी सरकारसँग मिलेर अहिलेसम्म काम पनि गर्दै आएको छौँ। थुप्रै पिपिपी मोडलका प्रोजेक्टहरू पनि छन् जो सरकार र निजी क्षेत्र मिलेर गरेको छ र अझ त्यहाँ चाहिँ संविधान नआउनका कारणले गर्दाखेरि भनौँ न, पोलिसी नहुनका कारणले गर्दाखेरि विभिन्न समस्याहरू उठेको र लगानीकर्ताहरूले पनि पर्खर हेर भनेर बसेको अवस्थामा चाहिँ अबको समयमा चाहिँ मलाई लाग्छ अब चाहिँ लगानी एउटा बिजनेस कन्ड्युसिभ इन्भाइरोमेन्ट पनि बनेको छ र लगानीको वातावरण बन्छ भन्ने हामी विश्वास लिएका छौँ।
जस्तो यो लगानीका कुराहरू धेरै भए यो पछिल्लो समयमा आशाका कुराहरू होइन, लगानी विदेशी लगानी आउँछ एक दिन भनेर, तपाईँलाई के लाग्छ कुन क्षेत्रमा चाहिँ बढी लगानी आउने सम्भावना छ र कुन कुन देशबाट बढी लगानी आउँछ?
अब लगानी चाहिँ जस्तै लगानीको लागि हामी निजी क्षेत्रले खास गरी उद्योग वाणिज्य महासङ्घले पनि विदेशी बिजनेस सेक्टरसँग हामीले चाहिँ छलफल कुराहरू र हामी डेलिगेसन पनि गइरहेको अवस्था छैन पछिल्लो समयदेखि र त्यहाँ गएर पनि नेपाललाई हामीले सेल गर्न खोजिरहेका छौँ। जस्तै टुरिज्म सेक्टर पनि एउटा की सेक्टर हो होइन, त्यस्तै गरेर एग्रो, यहाँ भएको हाई एल्टिट्युड क्रप्सहरूका कुराहरू, हर्ब्सको कुराहरू र एनर्जी सेक्टरको कुराहरू, सर्भिस इन्डस्ट्रीको चार पाँचवटा क्षेत्रलाई चाहिँ प्रायोरिटाइज गरेको छ उद्योग वाणिज्य सङ्घले र त्यसमा लगानी आउनुपर्छ भनेर प्रोजेक्ट वाइज पनि हामीले उहाँहरूसँग कुरा गरेका छौँ र उहाँहरूले पनि लगानी गर्ने इच्छुकता, चाहे त्यो युरोपियन कन्ट्रिजबाट होस्, चाहे युएसबाट होस्, इभन भारत, चाइना र विभिन्न देशहरूबाट चाहिँ लगानी गर्ने एउटा उत्सुकता देखाइरहेको अवस्थामा उहाँहरूको सबभन्दा पहिला प्रश्न के हुन्थ्यो भने तपाईँहरूको राजनीतिक अवस्था कस्तो छ त, political stability is it stable भनेर सोध्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। भन्दाखेरि हामीसँग त्यो बेलामा जवाफ थिएन कि कन्स्टिट्युसनको के भइरहेछ। अब चाहिँ हामीसँग जवाफ छ, संविधान बनेको र राजनीतिक स्थिरता भएको अवस्था छ भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यसकारण विश्वास छ कि अब लगानी चाहिँ देशमा भित्रिने समय आएको छ।
हजुर, जस्तो संविधान बनेको जस्तो 3 गते संविधान घोषणा हुन्छ, 4 गतेदेखि नै वातावरण शान्त भइहाल्छ भन्ने अपेक्षा त हामी गर्न सक्दैनौँ होला।
त्यो अपेक्षा चाहिँ हामी गर्न सक्दैनौँ, किनभने अवश्य नै त्यहाँ केही राजनीतिक होइन कोही विकोसी पक्ष पनि छ र उहाँहरूको आफ्ना आफ्ना किसिमको धारणा छ, तर उहाँहरूलाई पनि कसरी समेटेर लग्ने भन्ने कुरामा चाहिँ राजनीति अहिलेको सरकारले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
केही खुसी पक्ष छन्, केही बेखुसी पक्ष छन्।
र हामीले चाहिँ दुवैजनासँग, सरकारसँग पनि, विभिन्न सत्तामा बसेका राजनीतिक दलका नेताहरूसँग पनि र विपक्ष तराईका नेताहरूसँग पनि कुरा गरेर होइन तपाईँहरूले आखिर चाहने भनेको नेपाल बनाउन खोज्नु भएको र नेपाल बनाउन भनेको नै आर्थिक समृद्धि हो। त्यसकारण जति बन्द हुन्छ यो चाहिँ एउटा व्यवसाय र उद्योगलाई मात्रै धराशाय होइन, सम्पूर्ण नेपाली तपाईँले हेर्नुहुन्छ भने उपभोक्तालाई पनि यसले असर परेको हुन्छ। विद्यार्थीहरू अहिले बन्दको अवस्थामा स्कुल नजान पाएर भविष्य बिग्रिरहेको छ, किसानको एउटा चाहिँ तरकारी बिग्रेर चाहिँ त्यतिकै बस्नु परेको अवस्था छ, जुन ज्यालादारमा काम गर्ने मजदुरहरू छ उनीहरूले चाहिँ भोकै बस्ने अवस्था छ। त्यसकारण के को लागि त भन्दाखेरि त हामी नेपालीहरूको लागि नै हो तपाईँहरू सबैको सङ्घर्ष भने मिलेर चाहिँ एकबद्ध भएर अगाडि नेपाललाई बनाउनतर्फ जानुपर्छ भनेर हामीले आफ्नो एक किसिमको दबाव, आफ्नो एक किसिमको आग्रह चाहिँ हामीले गरिरहेको छौँ। र 4 गते नै शान्ति हुन्छ भन्ने चाहिँ अवश्य नै हामी त कल्पना र आशावादी चाहिँ हौँ, तर पनि भएन, नहुन बिस्तारै समय पनि लाग्न सक्छ कि भन्ने पनि हामीले सोचेका छौँ केही समय पनि
जस्तो राजनीतिक अस्थिरता नै हाम्रो आर्थिक समृद्धिको कारण भइरहेको थियो आजका दिनसम्म होइन।
हो।
अब राजनीतिक स्थिरताको अपेक्षा गर्न सकिन्छ र संविधान बनेसँगै केही सुधार हुन्छ भन्ने हामी अपेक्षा छ हाम्रो। तर यो बिचमा रोजगारीका अवसरहरू सिर्जना गर्ने वातावरण कतिको बन्ला, जस्तो किनकि हरेक दिन 2000 भन्दा बढी मानिस विदेश गइरहेको अवस्था छ अहिले पनि, त्यसलाई रोक्नलाई चाहिँ निजी क्षेत्रले के गर्न सक्ला?
त्यसैको लागि चाहिँ देशमा उद्योगहरू आउनुपर्छ र हामी खालि रुरल जुन इकोनोमिक भन्छौँ नि होइन, त्यसमा पनि हामीले चाहिँ हेर्नुपर्छ। हरेक जिल्लामा चाहिँ उद्योगहरू, त्यहाँ भएका रिसोर्सेस, नेपाल धनी मात्र होइन, सुन्दर मात्र होइन, धनी पनि छौँ भन्छौँ हामीहरू। र हरेक जिल्लामा हरेक ठाउँमा चाहिँ रिसोर्सेस छ। नेपाल चाहिँ नेचुरल रिसोर्सेसले एकदमै धनी छ, तर त्यसलाई हामीले चाहिँ भ्याल्यु एड गर्न सकेको छैनौँ होइन। हामीले चाहिँ त्यसलाई विदेशमा लगेर चाहिँ डलर भित्राउन सकेको छैनौँ र त्यहाँ यस्ता ठुल्ठुलो उद्योगहरू स्थापना हुन सक्छ भने चाहे त्यो कृषिमा होस्, चाहे पर्यटनमा होस्, चाहे चाहिँ एनर्जी सेक्टरमा या चाहिँ सर्भिस इन्डस्ट्री पनि हुन सक्छ। त्यस्तो किसिमको उद्योगहरू आयो भने त्यहाँका युवाहरूले चाहिँ काम पनि पाउँछन् र काम पाउने बित्तिकै एउटा रोजगारी हुने बित्तिकै शान्ति पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मेन भनेकै उद्योगको स्थापनाहरू हो, व्यवसायहरूलाई बढाउनु हो कि जिल्ला जिल्लामा, गाउँ गाउँमा। त्यस्तो हुने बित्तिकै रोजगारी सिर्जना हुन्छ। अहिलेको अवस्था त अहिले अन्नोल अवस्था थियो संविधान बन्नु अगाडि होइन, र बन्द हडतालले गर्दा पनि युवाहरू चाहिँ भएका उद्योगहरू बन्द भएको अवस्था छ, सिक इन्डस्ट्रिजहरू भइरहेको छ होइन। त्यसले गर्दा पनि जुन बाहिर जाने अवस्था छ त्यसलाई नै हामी आर्थिक समृद्धि तर रोजगारीमूलक आर्थिक समृद्धि हुनुपर्छ भन्नेमै हाम्रो जोड पनि रहेको छ।
हामी यो लगानीको कुरा गरिरहँदा स्वदेशी लगानी चाहिँ कतिको बढ्ने सम्भावना देख्नुहुन्छ? जस्तो निजी क्षेत्र आफै पनि लगानी गर्ने ठाउँहरू कतिका छन्?
थुप्रै ठाउँहरू छ होइन, निजी क्षेत्रले लगानी गर्ने, जुन भएकै लगानीलाई विस्तार गर्न सकिन्छ, तर जुन पोलिसिजहरूका कुराहरू छन् त्यसमा पनि निजी क्षेत्रले सधैँ आवाज उठाइ नै रहेको छ होइन। त्यहाँ झन्डै 2 दर्जनभन्दा बढ्ता पोलिसिज एक्टहरू बाँकी छ कि जसलाई चाहिँ अब श्रमका कुरा गर्दाखेरि, किनभने श्रम पनि एउटा एकदमै महत्त्वपूर्ण विषय र सेक्टर हो उद्योगलाई राम्रोसँग अगाडि बढाउनको लागि, लगानी विस्तार गर्नको लागि है। श्रम ऐनहरू अहिलेसम्म पनि पारित भएको छैन। यस्ता कुराहरू भयो, औद्योगिक ऐनका कुराहरू भयो र सानातिना जुन वातावरणीय जुन कुराहरू छ होइन, इन्टर मिनिस्ट्रियलको बीचको कोअर्डिनेसनको कुराहरू छ, यस्ता कुराहरूलाई चाहिँ निजी क्षेत्रले उठाइरहेको छ। र मलाई लाग्छ अब संविधान आएको समयमा चाहिँ यी पोलिसिजहरू जुन उद्योग र व्यवसायलाई उजागर गर्ने पोलिसिजहरू चाहिँ आउँछ र आफ्ना उद्योग र व्यवसायलाई चाहिँ विस्तार गर्ने, जसले चाहिँ पर्ख र हेरम भनेर अवस्थामा बसिरहेको हामी जस्तो व्यवसायले चाहिँ विस्तार गर्नको लागि चाहिँ प्रशस्त समय र अब चाहिँ समय आएको छ।
पछिल्लो 7-8 वर्षदेखि नेपालमा संविधान बन्ने क्रम सुरु भयो। त्यो बीचमा निजी क्षेत्र पनि एक किसिमले सरकारको सँगसँगै रहिरह्यो, सधैँ आफ्ना मागहरू राखिरह्यो संविधानमा यो यो कुरा उल्लेख हुनुपर्छ भनेर। तपाईँलाई के लाग्छ, जस्तो तपाईँहरूले राखेको कुन कुन माग पुरा भए र कुन कुन माग चाहिँ संविधानमा सम्बोधन भएन?
हामीले चाहिँ थुप्रै मागहरू राखेको थियौँ होइन, त्यसमा हेरेको थियौँ र पछि गएर चाहिँ भनेको जस्तो सबैको पुरा हुँदैन, तर पनि मेन एजेन्डाजहरू, मेन मागहरू जसले गर्दाखेरि चाहिँ लगानी पलायन नहोस्, लगानी विस्तार होस् स्वदेशी व्यवसायको र बाहिरबाट पनि लगानी आओस् भनेर हामीले चाहिँ 4-5वटा की जुन इस्युजहरू हामीलाई खड्केका कुराहरू हामीले संशोधनका लागि उहाँहरूसँग आग्रह पनि गरेको थियौँ। जस्तै एउटा चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि चाहिँ free movements of goods and रिसोर्सेसका कुराहरू, श्रमका कुराहरू त्यो गरेको थियौँ, त्यसलाई पनि एड्रेस भएको छ होइन। त्यसकारण किनभने एक प्रदेशबाट अर्को प्रदेशमा जाने बित्तिकै त्यसमा पनि लाग्ने करदेखि लिएर फ्री मुभमेन्ट भएन भने चाहिँ गाह्रो हुन्छ भन्ने कुरामा त्यो पनि एड्रेस भएको छ भने अर्को चाहिँ श्रमिकको चाहिँ व्यवस्थापनमा चाहिँ अनिवार्य रूपमा चाहिँ व्यवस्थापनमा चाहिँ उहाँहरूलाई चाहिँ प्रतिनिधित्व गराउने भन्ने कुरा थियो र हाम्रो एउटा श्रम एक्ट भन्ने नै छ होइन। त्यसमा चाहिँ तिनटै पक्षको, जस्तै सरकार पक्षको, ट्रेड युनियनको र निजी क्षेत्रले मिलाएर चाहिँ भोलिको दिनमा अझ राम्रो सम्बन्ध होस् श्रमिक र लगानीकर्ताको भनेर त्यो थियो। त्यसकारण यस्ता कुराहरू चाहिँ कानुनमा या चाहिँ त्यो एक्टमा पनि आउन सक्छन् र संविधानमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ विदेशीहरू चाहिँ अलिकति तर्सेको अवस्था थियो लगानी गर्नको लागि र सुनिश्चितको सट्टा चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूको प्रतिनिधित्वलाई चाहिँ ग्यारेन्टी भन्दा पनि इन्करेज गर्ने भन्ने कुरा राख्ने भनेको थियो, त्यो पनि एड्रेस भएको छ हाम्रोमा। र त्यस्तै गरेर अर्को चाहिँ यो ट्याक्समा डबल ट्याक्सहरू हामी चाहिँ तिर्न सक्दैनौँ, दोहोरो करलाई चाहिँ हटाउनु पर्यो। पहिला चाहिँ अब भन्सार शुल्क भयो, त्यस्तै गरेर पारिश्रमिक करहरू चाहिँ प्रदेशमा पनि लगाइएको थियो र सेन्ट्रल गभर्मेन्टमा पनि थियो भने त्यसलाई चाहिँ अहिले केन्द्रको गभर्मेन्टले लिने र अरू सवारी करहरू, घर जग्गा कर चाहिँ प्रदेशमा लगाइने भनेर जुन व्यवस्था गरिएको थियो त्यो पनि हामीले चाहिँ welcome गरेको छौँ होइन। र तीन खम्बे अर्थनीतिमा निजी क्षेत्र, सहकारी र सरकार थियो होइन।
सरकार
अहिले चाहिँ सरकार, निजी क्षेत्र र सहकारी भएको छ होइन। त्यस्ता कुराहरूलाई चाहिँ अनि हामीले खुद उदार र खुला अर्थतन्त्रमा को लागि भनेर पनि पहल गरेको थियौँ। त्यस कारणले चाहिँ हामीले भनेका जुन मुख्य एजेन्डाजहरू चाहिँ समावेश भएकोले गर्दाखेरि चाहिँ लगानी आउन सक्ने वातावरण छ। त्यसकारण
अधिकांश लगभग समावेश भएका रहेछ।
हामीले यसलाई स्वागत पनि गरिसकेको अवस्था छ।
जस्तो के कुरामा चाहिँ आपत्ति छ अहिले पनि संविधानमा?
अहिले अब दुई चारवटा वातावरणीय कुराहरू थियो त्यसमा होइन, र त्यसमा चाहिँ अलिकति त्यो पनि भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू हामीले गर्छौँ होइन।
जस्तो के के थियो?
जस्तै अब अरू चाहिँ भनौँ न यही उसको कुरामा चाहिँ श्रमिकका कुराहरू थियो दुई तिनवटा, तर त्यसलाई पनि खासै अब चाहिँ एड्रेस भइसकेको अवस्था छ होइन त्यसमा। र समाजवादको कुरालाई नै हटाएर खुला अर्थतन्त्र लेख्ने भन्ने जुन हामीले कुरा गरेको थियौँ, तर समाजवाद भन्नाले चाहिँ अब त्यसमा पनि उदार अर्थनीति भनेर आइसकेको छ होइन। त्यसैले खासै हामीले चाहिँ यसमा चित्त नबुझाउने कुराहरू चाहिँ छैन जस्तो लाग्छ मलाई।
जस्तो यो समाजवाद शब्द हटाउनु पर्छ भनेर त तपाईँहरू सबै दलका नेताहरूका पनि पुग्नुभयो होइन, उहाँहरूले लगभग हामी हटाउँछौँ जस्तो पनि आश्वासन पनि दिनुभयो, तर अहिले हट्न चाहिँ हट्या छैन होइन।
तर समाजवादमा चाहिँ हामीले समाजवाद भन्दा पनि खुल्ला अर्थतन्त्रमा कुरा गरिरहेका थियौँ होइन। समाजवादमा चाहिँ उहाँहरूको चाहिँ विचारमा चाहिँ जस्तै सोसियल सेक्युरिटीका कुराहरू र जुन विभिन्न वर्गका छ उनीहरूलाई पनि यसले समेट्नुपर्छ, उनीहरूलाई पनि इक्वल डिस्ट्रिब्युसन हुनुपर्छ जस्ता कुराहरू उठाउनु भएको थियो र त्यसमा पनि खुल्ला अर्थतन्त्रमा पनि यो हुन सक्छ होइन। त्यस कारणले चाहिँ मलाई लाग्छ खुल्ला अर्थतन्त्र उदार अर्थनीति आइसकेपछि चाहिँ यसले चाहिँ ठुलो इस्यु बनाउँदैन होइन, र हाम्रा कुराहरू चाहिँ एड्रेस भइसकेको जस्तो यसले एड्रेस गरेको जस्तो लाग्छ।
यसलाई आफूले आफूलाई सान्त्वना दिनुभएको हो कि साँच्ची नै यही नै सत्य हो?
होइन, सत्य किन हामी भनेको खुल्ला अर्थतन्त्रमै कुरा गर्छौँ होइन, र खुल्ला अर्थतन्त्र उदार नीति भन्ने बित्तिकै त्यसमा चाहिँ विभिन्न विभिन्न जुन वर्गहरू छ त्यसलाई पनि समेट्ने हुन्छ कि त्यस कारणले चाहिँ गर्दाखेरि चाहिँ खासै यसमा चाहिँ ठुलो हामीलाई चाहिँ आपत्ति पनि छैन, किन खुल्ला अर्थतन्त्र र उदार नीति आइसकेपछि हामीले चाहेकै त्यही हो होइन। र हामीले चाहेको दुई तिनवटा की फ्याक्टर जस्तै दोहोरो करको भने मैले श्रमको कुराहरू गरेँ होइन, त्यस्तै गरेर यो उसको दुई तिनवटा कुराहरू जुन हामीले गरेका मागहरू छ त्यो चाहिँ एड्रेस भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लगानी मैत्री संविधान चाहिँ बनेको र आउन लागेको चाहिँ हामीले महसुस गरेका छौँ।
सबैले गरेका माग, सबैले भनेका कुराहरू सबै संविधानमा समेट्न नसकिएला, तर जति समेटिएको छ त्यो एकदम उपलब्धिमूलक छ, त्यसबाट हामी धेरै काम गर्न सक्छौँ भन्ने विश्वास निजी क्षेत्रलाई रहेको छ।
निजी क्षेत्रलाई रहेको छ अवश्य नै। हामीले त धेरै कुराहरू उठाएको थियौँ थुप्रै होइन, 14-15वटा थियो र त्यसलाई पनि हामीले बुदागत रूपमा चाहिँ 1 2 3 4 गरेर कुन चाहिँ प्रायोरिटी हो त, कसले गर्दाखेरि लगानी नै आउँदैन, कसले गर्दाखेरि चाहिँ लगानी भित्रिन सक्छ भनेर जुन 4-5वटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर्सहरूलाई चाहिँ जुन हामीले माग गरेको थियौँ त्यो एड्रेस भएकोले चाहिँ मलाई लाग्छ हामी एकदम उत्साह नै छौँ यसमा चाहिँ।
हजुर, जस्तो अब आर्थिक समृद्धिको जिम्मा चाहिँ निजी क्षेत्रको काँधमा आएको छ भन्न सक्छौँ हामी।
आर्थिक समृद्धिको जिम्मा निजी क्षेत्र कानमा सधैँ पनि थियो होइन।
अहिलेसम्म राजनीतिलाई दोष दिन पाइन्थ्यो, अब राजनीतिलाई दोष दिन नपाइएला।
अब चाहिँ राजनीति जुन व्यक्तिहरूले पनि भनौँ न, नेताहरूले पनि र सरकारले पनि अब चाहिँ राजनीतिक परिवर्तन र आर्थिक परिवर्तनतिर चाहिँ उहाँहरूले जुन बोल्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, त्यो चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू गर्नुपर्ने आवश्यकता छ दुईटै तर्फबाट।
भवानीजी, तपाईँ आफै पनि महिला र निजी क्षेत्रको एउटा प्रतिनिधित्व संस्थामा त्यति ठुलो ठाउँमा पुग्नु भएको छ, ओहदामा पुग्नु भएको छ। के छ यो नयाँ संविधानमा चाहिँ महिलाहरूको हक अधिकारलाई कतिको सुनिश्चित गरेको छ अथवा उद्योगी व्यवसायी जो महिला छन् उनीहरूलाई अगाडि बढ्न कतिको अवसर दिएको छ, के लाग्छ तपाईँलाई?
अब उद्योग व्यवसाय महिलाहरूकै कुरा गर्नुहुन्छ भने निजी क्षेत्रको जुन कुराहरू छ त्यसले समेटेकै छ होइन। निजी क्षेत्रभित्र जुन हामीले उठाएका कुराहरू छ त्यसले अवश्य नै महिलाहरूलाई पनि समेट्छ र उद्योगलाई र व्यवसायलाई हामीले चाहिँ विस्तार गर्नको लागि यसले मद्दत गर्छ भन्ने हामीले विश्वास राखेका छौँ भने अर्को समग्र महिलाको कुरा गर्दाखेरि चाहिँ अहिलेको संविधानले चाहिँ महिलालाई राम्रो एड्रेस गरेको जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा, किनभने 50% पार्टिसिपेसन अनिवार्य भनेर जुन संविधानमा छ हरेक सेक्टरमा, त्यो चाहिँ एकदमै welcome नै हो हाम्रो लागि चाहिँ। तर त्यसलाई चाहिँ कसरी अब हामीले चाहिँ 50%लाई कसरी समेटेर कसरी लग्छ भन्ने कुरा चाहिँ हामीले गर्न बाँकी छ होइन। र थुप्रै कुराहरू महिलाको जुन रिप्रोडक्टिभ राइट्सको एक्सेसका कुराहरू लेखेको यसले बोलेको छ, त्यो पनि एकदम राम्रो कुरा हो। अर्को चाहिँ आमा र बुवा दुइटैको नाममा नागरिकता दिने भन्ने कुराहरू छ होइन, त्यसमा पनि दिने, आमाको नामबाट पनि दिने भन्ने कुरा त्यसलाई पनि welcome गरेको छ। खालि त्यसमा एउटा सानो कुरा के रहेको छ भने बुवाको नाममा चाहिँ नागरिकता त्यसै पाउने, आमाको नाममा नागरिकता पाउँदा बुवाको नाम खुलाउनु पर्ने भन्ने जुन छ त्यसले गर्दाखेरि अझ वुमेनको इन्डिपेन्डेन्सी माथि केही हुन्छ कि भन्ने मात्रै त्यो एउटा चाहिँ महिलावादीहरूको सोच रहेको होइन, त्यो चाहिँ खट्केको छ। नभए चाहिँ मलाई लाग्छ ओभरअल महिलाको 50% पार्टिसिपेसनका कुराहरू, इक्वालिटीको कुराहरू, नो डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन भन्ने कुराहरू जुन संविधानमा आएको छ महिलाको लागि चाहिँ मलाई लाग्छ एकदमै स्वागतयोग्य नै छ।
जस्तो व्यापार व्यवसायको सन्दर्भमा पुरुष व्यवसायी अथवा पुरुष उद्योगपति र महिला उद्योगपति एकै ठाउँमा जाँदा केही समस्याहरू छन्, जस्तो लगानीका सन्दर्भमा, राज्यले गर्ने व्यवहारका सन्दर्भमा, समाजको सन्दर्भमा, त्यस्तो केही भोग्नु भएको छ तपाईँले?
त्यो चाहिँ म अब एउटा महिला भएर चाहिँ यो ठाउँमा भनौँ न, म काम गर्ने संस्थामा मलाई लाग्छ पुरुषै बढ्ता छ होइन। र म उद्योग वाणिज्य महासङ्घमा जाँदा झन् एउटा मात्रै महिला थिएँ, अहिले त 4-5 जना महिलाहरू पनि हुनुहुन्छ र मैले त्यस्तो किसिमको केही डिस्क्रिमिनेसन चाहिँ पर्सनली फेस गरेको छैन होइन। र मलाई लाग्छ उहाँहरूको चाहिँ एउटा एक किसिमको सपोर्टै छ होइन। तर अवश्य नै हामीले चाहिँ उद्योग र व्यवसाय वर्गको कुरा गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ त्यो ठाउँमा पुग्नलाई चाहिँ अझ त्यो ठुलो उद्योगहरूमा पुग्नको लागि चाहिँ अझ समय लाग्छ, किनभने धेरै जस्तो ठुलो उद्योगपतिहरू, धेरै जस्तो व्यवसायहरू चाहिँ पुरुषहरू नै देखिन्छ नेपालमा र महिलाहरू को चाहिँ अब यो एक दशकको हेर्दाखेरि चाहिँ धेरै अगाडि बढिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ पुरुष सर आउनको लागि उद्यमशीलता विकासका कुराहरू, एक्सपोजरका कुराहरू, मोबिलिटीका कुराहरूमा चाहिँ पहिलाभन्दा चाहिँ महिलाहरू बढेको चाहिँ छ अवश्य नै होइन। तर दुईटाको कुरा गर्दा पुरुषहरू नै अझ अहिले उद्योग व्यवसायमा चाहिँ हाबी छ।
अपेक्षाकृत रूपमा अरू सेक्टरमा, अरू क्षेत्रमा भन्दा उद्योग व्यवसायमा चाहिँ महिलाहरूको सहभागिता कम नै हो, होइन?
ठुल्ठुलो उद्योगहरूमा महिलाहरू चाहिँ धेरै जस्तो चाहिँ सानो व्यवसायमा छ र मझौला खालका उद्योगहरूमा छन् महिलाहरू, तर ठुलो उद्योगहरूमा चाहिँ महिलाहरू अझ पुरुषहरू आउन सकेको छैन। तर मलाई लाग्छ अबको यो 21औं शताब्दीमा चाहिँ जुन महिलाहरूको एउटा एक किसिमको कन्ट्रिब्युसन, मेहनत र उद्यमशीलता विकास र जुन विभिन्न क्षेत्रबाट एउटा सपोर्ट पनि महिलाहरूलाई भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ महिलाहरू अगाडि आउन चाहिँ अझ चाहिँ समय चाहिँ लाग्छ, जस्तै आइरहेको छ तर पनि परिवर्तनको लागि चाहिँ समय चाहिँ लाग्छ। जति हुनुपर्ने त्यति उद्योग व्यवसायमा चाहिँ भएको छ। जस्तै राजनीतिक क्षेत्रमा 33% भनेको छ होइन, तर उद्योगमा चाहिँ ठाउँ ठाउँमा हेर्नुहुन्छ भने पुरुषकै हाबी बढ्ता छ उद्योग व्यवसायमा चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म थोरैमा तपाईँको मुखबाट सुन्न चाहन्छु, जस्तो संविधान आइसकेपछिको अवस्थामा र आर्थिक समृद्धिको लागि अगाडि बढ्ने अवस्थामा 1, 2, 3 भनेर लगानीको क्षेत्र छुट्याउनु पऱ्यो भने के के हुनसक्छ?
अब लगानीको एउटा त एनर्जी नै हो, किनभने त्यसमा चाहिँ हामीले ध्यान दिनै पर्छ।
हामीले सेल गर्न सक्ने चिजहरू।
एनर्जी हुने बित्तिकै हाम्रो उत्पादनदेखि लिएर कस्ट इफेक्टिभदेखि लिएर एक्सपोर्टदेखि लिएर सबै बढ्छ होइन। अर्को सेक्टर भनेको टुरिज्म सेक्टर एउटा हो, किनभने त्यहाँ चाहिँ अहिले जुन एक किसिमको भनौँ न अहिले जुन भूकम्पले गर्दाखेरि या चाहिँ यो बन्द हडतालले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ टुरिज्मको चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट परेको छ होइन। त्यसले गर्दाखेरि त्यसलाई पोजिटिभ इम्प्याक्ट ल्याउन पनि सक्नुपर्छ र त्यो ठाउँमा पनि एकदमै ठुलो लगानी आउन सक्ने सम्भावना देखेका छौँ। इन्फ्रास्ट्रक्चरमा पनि छ भने अर्को चाहिँ कृषि र जडीबुटीमा पनि देखेको छौँ हामीले। चारवटा सेक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
तपाईँ आफै लामो समयदेखि पर्यटन व्यवसायसँग आबद्ध हुनुहुन्छ, के छ नेपालमा पर्यटनको लागि चुनौती चाहिँ के हो, मुख्य चुनौती चाहिँ?
चुनौतीहरू अवश्य नै त्यहाँ अब हामी पर्यटनको कुरा गर्दाखेरि काठमाडौँ, पोखरा र चितवनको मात्र कुरा नगरौँ होइन, समग्र नेपालको जुन पर्यटनको विषयमा कुरा गर्नुपर्छ। त्यसकारण धेरै यस्ता ठाउँहरू छ जहाँ चाहिँ पर्यटकहरू पुग्नको लागि पनि एकदमै गाह्रो छ कि, किनभने कनेक्टिभिटी एउटा एकदमै मेन कुरा समस्या रहेको छ। अब रारा जस्ता ठाउँहरू छ, फुक्सुन्डो लेक जस्तो छ, खप्तर जस्तो ठाउँहरू छ, धेरै धार्मिक स्थलहरू छ नेपालमा होइन। त्यसकारण धार्मिक पर्यटनदेखि लिएर एडभेन्चरस पर्यटनदेखि लिएर फ्लोरा फनाको कुरा गर्छौँ, यस्तो फ्लोरा फना टुरिज्म पनि हुन सक्ने अवस्था छ, तर त्यसको कनेक्टिभिटी चाहिँ अहिलेसम्म पनि कम छ। इन्फ्रास्ट्रक्चरमा पनि हामी अझ ल्याकिङै छौँ होइन, बाटोघाटो गएको छैन र बाटोघाटो गएको ठाउँमा चाहिँ बस्ने ठाउँ राम्रोहरू छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरूले गर्दाखेरि चाहिँ र जुन एउटा एक किसिमको चाहिँ हामीले चाहिँ खालि दुई तीनवटा क्षेत्रलाई मात्रै नेपाल हामी बेचेको छौँ कि, तर पर्यटनहरू पनि अब चाहिँ कस्तो पर्यटकहरू पनि त्यही ठाउँमा भन्दा पनि अरू नयाँ ठाउँमा नयाँ ठाउँ एक्सप्लोर गरेर जान चाहिरहेको अवस्था छ र अहिलेको समय भनेको चाहिँ नयाँ ठाउँलाई एक्सप्लोर गर्ने, भएका ठाउँहरूलाई चाहिँ हामीले बेच्न सक्नुपर्ने चाहिँ समय पनि आएको छ।
जस्तो नयाँ ठाउँहरूमा जस्तो पोखरा, लुम्बिनी, काठमाडौँ बाहेक बिक्री हुने ठाउँहरू भने कुन कुन हुन सक्छ?
बिक्री हुने ठाउँहरू भने थुप्रै छन् होइन। एउटा धार्मिक पर्यटनको कुरा गर्दाखेरि स्वर्गद्वारी छ होइन। इन्डियामा मात्रै हामीले गएर तपाईँहरू स्वर्गद्वारी नगएसम्म स्वर्गको द्वार हो, स्वर्गद्वारी नगएसम्म तपाईँहरू स्वर्ग जानु हुनुहुन्न भन्यो भने ताती लाग्छ है इन्डियाको। त्यसैले हामीले चाहिँ एउटा त्यो प्रोडक्टलाई बेच्न सक्नु पर्यो। त्यस्तो गरेर विभिन्न धार्मिक स्थलहरू छ हाम्रो पनि, पूर्वमादेखि लिएर पश्चिममा पनि छ। त्यस्तै गरेर लेकहरू छ होइन, खालि पोखराको मात्रै नभएर राला लेक छ, फुक्सुन्डो लेक, त्यहाँ जाने बित्तिकै अब स्विजरल्यान्ड अफ नेपाल जस्तो ठाउँ हो डोल्पा पनि, तर त्यसमा पनि पर्यटकहरू जान सकेको छैन। इन्टरनेसनल त के डोमेस्टिक पर्यटकहरू चाहिँ पनि जान नसकेको अवस्था छ। खप्तर भन्ने ठाउँ यस्तो राम्रो छ, त्यसले गर्दा पूर्व पश्चिम थुप्रै ठाउँहरू छ जहाँ चाहिँ अनि मानसरोवरको पनि गेटवे भन्छौँ हामी नेपालगञ्जलाई, किनभने मानसरोवर जानको लागि पनि इन्डियाको ताती लागिरहेको हुन्छ होइन। त्यसले गर्दा थुप्रै ठाउँहरू छ, थुप्रै ठाउँहरू हामीले सेल गर्न सक्छौँ।
हाम्रो पर्यटन व्यवसायलाई उकास्नको लागि चाहिँ नेपालको आन्तरिक पर्यटकको अलावा चाइना र भारतबाट मात्र आए पनि पुग्छ होइन?
यसमा हामीलाई चाहिँ बाहिरबाट भन्दा पनि नेपाल र चाइना, इन्डिया र चाइनाबाट आयो भने पनि पुग्छ। धार्मिक पर्यटन जसरी इन्डियामा चाहिँ धार्मिक पर्यटन बढेको छ भने डोमेस्टिकले हामीले पनि त्यस्ता धार्मिक कुरा पर्यटन बढाउन सक्यो भने चाहिँ मलाई लाग्छ इन्डियाले र चाइनाले पुग्छ। र हाम्रो नेचुरल जुन नेसनल पार्कहरू छ होइन, अहिले हाम्रो खालि चितवनको मात्रै धेरै जस्तो आएको छ भनौँ पर्यटनहरूलाई चाहिँ त्यहाँ गएर घुम्ने, तर बर्दिया नेसनल पार्क छ, त्यस्तै गरेर सुदूरपश्चिममा छ होइन, सुदूरपश्चिममा यो शुक्लाफाटा छ। शुक्लाफाटा अलिक फरक किसिमको चाहिँ नेसनल पार्क पनि छ, जुन अफ्रिकन सफारी जस्तै ठुल्ठुलो त्यहाँ भएका घाँसहरू, त्यसले गर्दा डिफ्रेन्ट लुक देख्छ। त्यस्ता कुरालाई पनि हामीले अझ सेल गर्न सकेको छैनौँ, भएका प्रोडक्टलाई चाहिँ हामीले बेच्न सकेको छैनौँ र त्यो प्रोडक्टलाई बेच्नको लागि अवश्य नै इन्फ्रास्ट्रक्चरको जरुरत पर्छ, कनेक्टिभिटीको जरुरत पर्छ। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ सरकारले पनि ध्यान दिएर यस्ता कुराहरूमा चाहिँ अगाडि बढाउनुपर्छ र त्यहाँ भएका जस्तै रारामा गएर काम गर्नेहरूलाई या चाहिँ खप्तर या अलिकति अप्ठ्यारो ठाउँमा गएर चाहिँ टुरिज्म बढाउनेहरूलाई इन्सेन्टिभका कुराहरू पनि दिनुपर्छ र बोलेका कुराहरू चाहिँ कार्यान्वयन पनि हुनुपर्छ। किनभने नेपालमा थुप्रै कुराहरू बजेटमा आएको छ तर कार्यान्वयन हुन सकेको छैन र कार्यान्वयन हुने हो भने चाहिँ मलाई लाग्छ टुरिज्म सेक्टर, एग्रो सेक्टरदेखि लिएर चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ लगानी पनि भित्रिन्छ र भएको उद्योग व्यवसायले पनि आफ्नो लगानीलाई विस्तार गर्छ।
हजुर, अब नयाँ संविधानसँगै यी सबै कुराहरू होउन् भन्ने आशा गरौँ। यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि बोलाउनु भयो, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भवानी राणा, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष। उहाँसँग हामीले निजी क्षेत्रको संविधान निर्माणसँगै निजी क्षेत्रमा देखिएको उत्साह र लगानीका वातावरणको विषयमा कुराकानी गऱ्यौँ। आजको बीजटक यति नै। नमस्कार।